म गोली खाउँ मरौँ तर मेरो देश मर्नु हुँदैन। देश हेर्नुहोस्, कोही व्यक्ति नहेर्नुहोस्। न युवराज संग्रौला, न बालेन, न कुलमान सिंह, न केपी ओली, न प्रचण्ड, कोही पनि होइन। तपाईँ विदेशमा बस्नु भएको छ, तपाईँ एमाले र काङ्ग्रेस नबन्नुहोस्। तपाईँ विदेशमा गएर कसरी एमाले र काङ्ग्रेस बन्नुहुन्छ? एमाले र काङ्ग्रेस बन्ने भए यहाँ आउनुहोस् न। तपाईँहरू आफ्ना पार्टी बनाउनुहोस्, तपाईँको फुट र जोडले के पनि हुनेवाला छैन।
कि त सन्दर्भमा
आएर के हुन्छ? आएर केही पनि हुँदैन। उहाँहरूले केही केही ठाउँमा जित्नु होला। तपाईँ देश बनाउनका लागि हरेक बुद्धिजीवीलाई अगाडि आउन तपाईँहरू प्रयोग गर्नुहोस्। जेनजी मन्त्री हुनुपर्ने, जेनजीले पार्टी खोल्ने। मैले अघि नै भने कि यही मात्रै वर्गको अब देश हो र त्यो वर्गलाई सञ्चालन केही विदेशमा काम गरेका, विदेशमा पढेका, अर्थात् को मात्रै योग्य, अक्सफोर्ड पढेको मात्रै योग्य, हार्वर्ड पढेको मात्रै योग्य, क्याम्ब्रिज पढेको मात्रै योग्य हो, बाँकी सबै स्वाट हुन् भन्ने न्यारेटिभ एउटा सङ्कटन इस्टाब्लिस गर्न चाहनेहरूले आफ्नो राज्य सत्ता आफ्नो क्याप्चर हुनुपर्छ भन्ने मान्यता राख्न थालेको गर्दा अहिले के भने देश पत्रस्त अवस्थामा छ।
हो। हजुर
यदि यस्तो अवस्थामा देशलाई पुर्याइयो र अब देशको भू राजनीति यसको कारणले अझ सक्रिय हुने हो र हामीभित्र पलाएको, हाम्रो देशभित्र मौलाएको यो अराजकताले भारत र चीनले आफ्नो सुरक्षा नेपालबाट खतरा हुन सक्छ, नेपाललाई भारत र चीन विरोधी शक्तिहरूले प्रयोग गर्न सक्छन् भन्ने खालको शङ्का बढ्दै गयो भने हाम्रो भू राजनीति अझ जटिल बन्दै जान्छ। दुईटा कुरा हुन्छ।
हजुर
एउटा कुरा हामीले उत्तरको विश्वास पनि गुमाउँछौँ, विश्वास पनि गुमाउँछौँ। दुइटैको विश्वास गुमाइसकेपछि दुइटैले हामीमाथि नियन्त्रण गर्न अनेक खालका सोचहरू निर्माण गर्न सक्छन्। एउटा त उनीहरूकै बिचमा कन्फ्रन्टेसन सुरु हुन सक्छ। दोस्रो कुरो उनीहरूलाई ब्यालेन्स गर्न सक्ने हाम्रो क्षमता, हाम्रो सोच, हाम्रो अन्तस्करण र हाम्रो विवेक पनि ध्वस्त हुन सक्छ। त्यसले गर्दा देशको अस्तित्वको प्रश्न उठ्न सक्छ। त्यसकारण मैले भन्दै आएको कुरो के हो भने एकातर्फबाट हेर्दाखेरि अहिलेको यो आन्दोलनबाट नेपालले अब बाटो लिनुपर्ने अवस्था पनि यहीँनेरिबाट सुरु हुन्छ।
हजुर
यदि देशको बौद्धिक, व्यावसायिक, गतिला इन्जिनियर, गतिला डाक्टर, गतिला वकिल, गतिला प्राध्यापक, गतिला पत्रकारहरूले देशका बारेमा चिन्तन गर्न थाले र बाटो यो हो भनेर सोच्न थाले, राजनैतिक पार्टीहरूलाई दबाब निर्माण गर्न थाले र जो आन्दोलनकारी हुन् तिम्रो अराजकता स्वीकार्य छैन भन्न थाले भने यहीँनेरिबाट देश अगाडि जाने एउटा नयाँ मूल बाटो पनि बन्न थाल्छ।
हजुर
यदि त्यो भएन भने यो अराजकताभित्र भू राजनीतिको टक्कर निर्माण भएर देश अस्तित्वको सङ्कटमा पनि जान सक्छ। त्यसकारण समस्या के हो महेशजी भन्दाखेरि यो आन्दोलनले देशलाई के पार्यो, सरकारले के गर्यो कि के गरेन भन्ने मेन प्रश्न होइन।
हो
रोग लाग्नु हुँदैन थियो, लाग्यो। हैजा लाग्नु हुँदैन थियो, हैजा त लाग्यो नि त।
हो
हैजा किन लाग्यो, हैजाबाट के होला, हैजाबाट कहिले मरिएला भन्ने सोच बन्द गरेर अब हैजाको दबाई के हो, हैजाको दबाई धामीले दिने हो कि डाक्टरले दिने हो, हैजा भएको मान्छेलाई कसरी राख्नुपर्छ भन्ने खालको व्यावसायिक वैज्ञानिक चेतनासहितको एउटा दृष्टिकोण निर्माण गरेर राज्यलाई अगाडि लानुपर्छ। तर त्यही वर्गको भूमिका हुन सकेको छैन। एक, त्यो वर्ग आफ्नो भूमिका स्थापित गर्न आउन सकिराखेको छैन।
हजुर
एक, त्यही वर्गको भूमिका स्थापित गर्न सरकारले सकिराखेको छैन। त्यो वर्गको भूमिकालाई निस्तेज गर्न केही व्यक्तिहरू जो सडकमा आएर हरेक दिन गाली गरेर आफ्नो एउटा निरङ्कुश सत्ता निर्माण गरेर बाँकी जनतालाई आफ्नो एउटा के भन्दाखेरि कथित अहम अहिलेसम्म नदेखाएको तर आफ्नो सर्टिफिकेटमा इम्बोस्ट गरेको विदेशी युनिभर्सिटीको सर्टिफिकेट छ भन्ने आधारमा आफूलाई योग्यता बनाएको कुरो र सडकमा आएर गाली गलौज गर्ने व्यक्तिले हाइज्याक गर्न लागेको स्थितिमा एकातिर त्यो समस्या, अर्कोतिर बौद्धिकहरू बाहिर आउन नसकेको स्थिति र यो बिचमा सरकारले यो वर्गलाई जसले यो देशलाई अझ भाँडभैलोतिर लाने प्रयत्न गरिरहेछ त्यसलाई अलिकति देशको राज्यको सुरक्षा व्यवस्थाबाट पछाडि धकेलेर बौद्धिकहरूसँग सहकार्य गरेर राज्यलाई बाहिर निकाल्नुपर्ने कुरामा एउटा डेफिनेटली कुरा के हो भने सुशीला कार्कीको इमान्दारिता हुँदा हुँदै पनि र उनले देश बनाएर यो निकास निकाल्ने उनको अभिलाषा हुँदा हुँदै पनि एउटा कुरा म अब चाहिँ के ठोस भन्न सक्छु भने सुशीला कार्कीलाई सहयोग कुनै पनि मन्त्रीले गरेको देखिँदैन।
हजुर हजुर। डाक्टर साहब, तपाईँसँग हामी अन्तर्वार्ता यस कारण लिन आउँछौँ कि तपाईँबाट धेरै कुरा हामी बुझ्छौँ, जान्छौँ, देशले निकास पनि पाउँछ। खैर, डाक्टर साहबले बुझ्नुभएको जेनजी आन्दोलन चाहिँ के हो? जेनजी आन्दोलनमा एनजिओ आइएनजिओको चाहिँ यहाँ उस छ, विदेशीहरूको चाहिँ यो लबिङको चाहिँ यो सरकार हो, अमेरिकी इन्ट्रेस्ट जोडिएको छ भन्ने कुराहरू पनि हामी सुन्छौँ। सँगै सुशीला कार्की लगायतका जो जो मन्त्री हुनुभएको छ उहाँहरू विभिन्न एनजिओ आइएनजिओमा सम्बद्ध व्यक्तिहरू मन्त्री बन्नु भएको छ भन्ने कुरा पनि छ। डाक्टर साहब, जेनजी आन्दोलन र यो सरकार निर्माणको विषय खास के हो तपाईँले बुझ्नुभएको?
यसलाई हामीले निकै अगाडिबाट हेर्न थाल्नुपर्छ। करिब करिब तपाईँको 1988 तिरको समयबाट यसको मूल कडी जोडिन्छ तपाईँको अमेरिकी राष्ट्रपति रोनाल्ड रेगन र ब्रिटिस प्राइम मिनिस्टर मार्गरेट थ्याचरको संसारलाई नवउदारवादको बाटोमा लैजाने, अर्थात् पुँजीवादलाई वित्त पुँजीवादमा बदल्ने र राज्यको व्यवस्था सीमित पुँजीपतिहरूको हातमा सुम्पिने र मूलत पुँजीवादले राज्य व्यवस्थालाई आफ्नो नियन्त्रणमा, त्योभन्दा अगाडि राज्य व्यवस्थाले पुँजीवादलाई प्रयोग गर्थ्यो, तर यसपछि पुँजीवादले राज्य व्यवस्थालाई प्रयोग गर्ने गरी वित्त पुँजीवादको कन्सेप्ट ल्यायो।
हजुर।
यो कन्सेप्टसँगै एउटा कुरा के जन्मियो भन्दाखेरि यसले यो नवउदारवादी यो वित्त पुँजीवादले गरिबलाई वास्ता गरेन, मजदुरलाई वास्ता गरेन, त्यसपछि समाजको आर्थिक तहको तल्लो तहको व्यक्तिलाई यसले वास्ता गरेन, व्यवसाय गरेर खाने डाक्टर, वकिल, इन्जिनियरहरू जो कमाउन पाए भने बाँच्छन्, कमाउन पाएनन् भने बाँच्दैनन्, यसलाई के भन्दाखेरि पुँजीवादले तपाईँको अस्पताललाई निजीकरण गर्ने, त्यसपछि तपाईँका राज्यका सेवा सुविधाहरूलाई निजीकरण गर्ने, इभन कानुन व्यवसाय र न्याय प्रणालीलाई निजीकरण गर्ने, जेल पनि निजी व्यक्तिले चलाउने, त्यसपछि हरेक कुरालाई पैसाले पैसा कमाउने, पैसाले उत्पादन गरेर उत्पादन बजारमा लगेर कमाउने होइन कि ठाडै पैसाले पैसा कमाउने, सेयर हाल्ने फाइदा लिने, जग्गामा हाल्ने जग्गा महँगोमा बेच्ने पैसा कमाउने, घर बनाउने घर बनाएर महँगोमा बेच्ने पैसा कमाउने, अर्थात् जागिर रोजगार निर्माण नगर्ने, केवल सीमित व्यक्तिहरूले पुँजीलाई आफूसँग लाने कुराले के गर्यो भन्दाखेरि यो व्यवस्थाको विरुद्धमा एउटा वामपन्थी भन्ने अर्थमा, कम्युनिस्ट समाजवादी अर्थमा होइन कि दक्षिण पन्थको वा वित्त पुँजीवादको विरोध गर्ने व्यवसायी, महिला, मजदुर, विद्यार्थी लगायतको एउटा जुन वर्ग हुन्छ त्यो रेडिकल विद्रोही स्वभावको, परिवर्तनशील स्वभावको, त्यसले विद्रोह जन्माउन थाल्यो।
हो। हजुर।
ओके, यसले विरोध गर्न थाल्यो। तर यही वामपन्थी एउटा जुन विद्रोह थियो त्यो विद्रोह चाहिँ तपाईँको अल्ट्रा लेफ्टिस्ट मोमेन्टभित्र गयो। त्यो अल्ट्रा लेफ्टिस्ट मोमेन्ट चाहिँ लेफ्ट मोमेन्ट डेभलप हुँदाखेरि यसले के गर्न थाल्यो भने यसले पुँजीवादको विरोध गर्ने र एउटा सामूहिक सामुदायिक समाजको निर्माण गर्ने कुरालाई वास्ता गरेन, यसले समाजमा हिजोदेखि इस्टाब्लिस भएर आएका सबै मान्यताहरूलाई ध्वस्त गर्ने मान्यता विकास गर्न थाल्यो। ओके, त्यसले गर्दाखेरि समाजको सभ्यताको विरुद्धमा एउटा के भने संसार एउटै मान्छे हो भन्ने एउटा ग्लोबलिस्ट एउटा भूमण्डलीकरण, त्यो भूमण्डलीकरणको आधार चाहिँ के भने नेपालीले पनि अङ्ग्रेजी नै हुनुपर्छ, अर्थात् अमेरिकाको मान्यता संसारका सबैले बोक्नुपर्छ भन्दाखेरि पश्चिमी सभ्यता हरेकले बोक्नुपर्छ भन्ने जस्तो जुन मान्यता बोकेर यो अगाडि आयो, यसले नव उपनिवेशवाद सिर्जना गर्यो।
हो।
यो नव उपनिवेशवाद सिर्जना गर्ने क्रममा यसले तपाईँ हाम्रा जस्ता समाजका मान्यताहरूको विरुद्धमा, सामाजिक संरचनाको विरुद्धमा, केही अन्यायमा परेका व्यक्तिहरूको न्यायको कुरा गर्ने नाममा तिनीहरूलाई न्याय दिने चाहिँ होइन, तर तिनीहरूको न्यायको नाममा आफूले धन कमाउने, एनजिओ चलाउने जस्ता प्रवृत्तिहरू बढे। जस्तो उदाहरणको लागि नेपालमा दलितको मुक्तिका लागि सयौँ एनजिओ खुले, दलितको मुक्ति भएको छैन, कलेज जान पनि पाउँदैन, आज पनि दलित छुवाछुतको उत्तिकै मारमा छ, समाजको परिवर्तन छैन, तर दलितका लागि काम गर्ने, दलितका लागि काम गर्ने केही नेता दलित र अधिकांश अन्य व्यक्तिहरूले त चरम कमाएको अवस्था छ।
हो।
यो अल्ट्रा लेफ्टिस्ट मोमेन्टसँगै आयो। अब युवाहरूले दुनियाँ चलाउनुपर्छ भन्ने, त्यो युवाहरूले दुनियाँ चलाउनु पर्छ भन्ने जुन मान्यता थियो, त्यो मान्यता अमेरिकी लगायत पश्चिमी एउटा जुन सोच प्रणाली हो त्यो सोच प्रणालीबाट आएको थियो।
हजुर।
त्यो सोच प्रणालीको एउटा मान्यता के थियो भन्दाखेरि समाजमा त्यो समाजका खास गरी दोस्रो र तेस्रो विश्वयुद्ध अहिलेका विकासशील र कम विकसित देशका समाजका मान्छेहरूको त्यो जुन मनोविज्ञान हो, जुन ज्ञान प्रणाली हो, त्यसलाई उहाँबाट नियन्त्रण गर, उसका सङ्कथन दिमागमा हालेर हिँड्न लगाऊ भन्ने खालको सोचमा उसले के भन्यो भन्दाखेरि जे कुरा हामीले किताबमा लेखेका छौँ त्यो चाहिँ सत्य हो, तिम्रो समाजमा भएको तिम्रो मान्यता र तिम्रो अनुभव चाहिँ गलत हो। भनेपछि हामीले के खोज्न थाल्यौँ? त्यो पश्चिमी सभ्यता।
हजुर।
पश्चिमी सभ्यतालाई केबाट ल्यायो? मोबाइलबाट ल्यायो। हरेक दिन उसले उठेर सुतेसम्म पश्चिमी कुराहरू मात्रै यथार्थ हो र यो समाजको मान्यता छैन।
हो।
आमा मम्मी भयो, बाबु ड्याडी भयो, होइन, ब्रदर ब्रो भयो, यो खालको मान्यताले के बनायो भने उसलाई एउटा पट्टी लगाएको घोडा जस्तो बनायो र त्यहाँभित्रबाट एउटा व्यक्ति शासक बनायो। अब यो शासकले के गर्यो भन्दाखेरि पश्चिमको एउटा प्रभुत्ववादी शक्तिले जे भन्यो उसले त्यही गर्यो।
हजुर।
र पहिलो एक्सपेरिमेन्ट थियो तपाईँको यो एकदम ठोस प्रमाण र प्रयोग चाहिँ जेलेन्स्कीको थियो। ओके, त्यहाँ बहालवाला प्रधानमन्त्री बकाइदा बहुदलीय व्यवस्थामा निर्वाचित भएर आएको शक्तिलाई के अरे यो प्रतिस्थापित गरियो, लखेटियो र जेलेन्स्कीलाई ल्याइयो। एउटा बौद्धिक क्षमता भएको राज्यलाई राजनीतिक निर्देशन र विचार दिन सक्ने होइन, एउटा कमेडीबाट आफूलाई चाहिँ लोकप्रिय भएको व्यक्ति राष्ट्रपति आयो।
हो।
त्योभन्दा अगाडि तपाईँको जुन अरब छ, अरबमा स्प्रिङ तपाईँको एउटा रिभोल्युसनको नाममा त्यहाँ के भन्दाखेरि आफ्नो देशलाई अत्यन्त समाजवादी मोडल र हर गरिबले खाने सिस्टम बनाएको कर्नल गद्दाफीलाई कसरी मारियो हेर्नुहोस्, इराकलाई कसरी ध्वस्त बनाइयो हेर्नुहोस्, इरानमाथि आक्रमण, सिरियामाथि आक्रमण, प्यालेस्टाइनमाथि आक्रमण, तपाईँको हरेक गर्दै गर्दै एसियाका हरेक देशमा यो कुरो हुन थाल्यो, अफ्रिकामा त्यो हुन थाल्यो र पछिल्लोचोटि त्यो एसियामा प्रवेश गर्यो। एसियामा प्रवेश गर्दाखेरि यो एउटा भूराजनीतिक उद्देश्य लिएर प्रवेश गर्यो, तर त्यो भूराजनीतिक उद्देश्य जे हो त्यो अहिलेको व्यक्तिले बुझ्न सक्दैन, किनभने उसको जुन ज्ञान प्रणाली हो, उसको चेतना प्रणाली हो, त्यो उहाँबाट प्रमाणित छ।
हजुर।
यो उसले आफ्नो देश हेरेर चीन र भारतको स्वार्थ बुझ्न सक्दैन। उसले चीन र भारतको स्वार्थ उहाँ लेखिएको किताब र उहाँ लेखिएको आर्टिकलबाट मात्रै बुझ्छ। अब यो यहाँ आइपुग्दाखेरि अहिले के भयो भन्दाखेरि विचित्रको एउटा डेभलपमेन्ट के भयो भन्दाखेरि यो सबका बावजुद हिजोका उपनिवेश बनाइएका जुन देशहरू थिए यी देशहरूले हर तरिकाले सङ्घर्ष गरेर आफ्नो एउटा चाहिँ परिश्रम, आफ्नो स्रोतको प्रयोग गर्दै धनी बन्न थाले।
हजुर।
तपाईँको चीन धनी भयो, रसिया समाप्त पारिएको एउटा अवस्थाबाट खरानीबाट उठेर फेरि शक्तिशाली देश बन्यो।
हो।
भारतमा मनमोहनको सरकार बनेपछि त्यहाँ भारतले एउटा तीव्र आर्थिक विकास गर्न थाल्यो। तपाईँको श्रीलङ्का त अब दोस्रो सिङ्गापुर हो भन्ने स्थितितिर गएको थियो।
हो।
बङ्गलादेश मध्य आय भएको देशमा परिणत भयो। इभन पाकिस्तानमा राज्य व्यवस्था अस्थिर रहँदा रहँदै पनि पाकिस्तानले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा धेरै ठुलो विकास गर्यो। र त्यही क्रममा तपाईँले हेर्नुभयो भने तपाईँको 2072 सालभन्दा पछाडि केही वर्ष नेपालको आर्थिक विकास 6.7, 6% 7% का दरले अगाडि बढ्यो र नेपालमा मान्छेहरूले त्यति बेला थुप्रै उद्योगहरू, रेसोर्टहरू, तपाईँको चाहिँ बाटाहरू ठुल्ठुला हुन थालेको स्थिति छ।
हो।
यो अवस्थामा मूलत तीनवटा देश एसियामा, रसियाले अब आफूलाई एसिया नै भन्छ, रसिया, भारत र चीनको आर्थिक स्थितिसँग अब युरोप र अमेरिकाको अर्थतन्त्रले प्रतिस्पर्धा गर्न सक्ने स्थिति रहेन, किनभने उनीहरूको उत्पादकत्व जुन एउटा क्षमता हो त्यो ह्रास भयो। यसलाई अमेरिकी प्रसिद्ध यो पत्रकार जसले पुलित्जर प्राइज पनि पाएको छ, क्रिस्टोफर हेजले एपोक्लाप्टिक प्याराडक्स भनेका छन् क्या।
हजुर।
त्यो के हो भन्दाखेरि उत्पादन र संस्थागत क्षमता समाप्त गरेको, अर्थात् एउटा बुढो हात्ती उभिन चाहिँ उभिरहेछ, अहिले पनि खाइरहेछ, तर जुन दिन बस्छ बसेको दिनबाट उठ्न सक्दैन भन्ने अवस्थामा अमेरिका पुगेको हो। र त्यस्तै के भन्दाखेरि यो युरोप पनि पुगेको हो। यिनीहरू अस्टेरिटीबाट अब खर्च काट कटौती गरेर एउटा एनर्सियामा हिजोको युरोपले र अमेरिकाले, युरोपले एसिया र अफ्रिका र ल्याटिन अमेरिकाबाट लुटेर लगेको धन र अमेरिकाले तिनीहरूलाई सामान बेचेर लगेको धनबाट यिनीहरू बाँचिराखेको स्थिति हो। भनेपछि यो अर्थतन्त्र यो एसियाको अर्थतन्त्रसँग जुन उदय भयो त्योसँग डरायो। डराइसकेपछि उसले आफ्नो सुरक्षा खोज्न थाल्यो। त्यहाँ गल्ती नै यसले गर्यो। तपाईँको सिङ्गापुरको यो एउटा कूटनीतिज्ञ अत्यन्त राम्रो एउटा विज्ञ हो किशोर महाबुबानी, के भन्छन् भन्दाखेरि उनले लेखेको किताबमा पश्चिमले यो जुन पछिल्लो परिवर्तन भयो, विकासशील देशहरूको अर्थतन्त्रको विकास भएर उनीहरू शक्ति बनेको कुरालाई स्वीकार गर्न सकेन र त्यो परिवर्तनमा आफूलाई एडजस्ट गरेर सहकार्य गर्न सकेन।
हजुर।
बरु यिनीहरूलाई कसरी रोक्ने भन्ने रणनीति बनाएर यसले के गर्न थाल्यो भन्दाखेरि नेटोलाई प्रभावकारी बनाउने, त्यसपछि संसारका विभिन्न भागमा तपाईँको यो सैनिक अखडाहरू राख्ने र हरेक एसियन, अफ्रिकन र ल्याटिन अमेरिकन कन्ट्रीभित्र डेमोक्रेसीको नाममा त्यहाँका संस्थाहरू, त्यहाँका सिआइएका फन्डिङहरूभित्र यहाँ ल्याउने, अनि त्यसपछि के भन्दाखेरि मानिसहरूलाई जातका आधारमा विभाजित गर्ने, धर्मका आधारमा विभाजित गर्ने, कन्भर्सन गर्ने, अनि यहाँको अर्थतन्त्रलाई के भन्दाखेरि वर्ल्ड ब्याङ्कको नियन्त्रणमा राख्ने खालका गतिविधिहरू गर्न थाल्यो। र यसले गर्दाखेरि भूराजनीति एकदम तातो र सक्रिय हुन थाल्यो।
हजुर।
र खास गरी नेपाल र इरान एउटा अवस्थामा देखिन्छन्। अरबमा इरान एकदमै स्ट्रेटेजिक र एउटा रणनीतिक भूभाग छ, रणनीतिक भूराजनीतिको अवस्थामा छ। किन भन्दाखेरि इरानबाट रसियाको पूर्वी दक्षिण भागमा प्रवेश गर्ने बाटो खुल्छ र चीनको पश्चिम दक्षिण भूभागमा प्रवेश गर्ने बाटो खुल्छ। अर्थात् इरानबाट सिन्जियाङ पुग्न सकिन्छ र सिन्जियाङ चीनको मूल सभ्यता हान सभ्यताभन्दा पृथक जाति इस्लामिक धर्म बोकेको उइगुर एथनिक ग्रुप बसेको ठाउँ हो। त्यसलाई फुटाउन सजिलो छ। त्यसकारण इरानलाई रेजिम चेन्ज गरेर त्यहाँको सत्ता परिवर्तन गरेर आफ्नो मातहतमा राख्नुपर्छ एक, त्यो सकिएन भने आक्रमण गरेर ध्वस्त गर्नुपर्छ। ओके, त्यहाँ रेजिम चेन्ज गर्न अनेक प्रयत्न भए। त्यसपछि आक्रमणको सुरुवात भयो, इजरायलले आक्रमण गर्न थाल्यो, अमेरिकाले बम खसाल्यो इत्यादि। अनि त्यो पनि भएन भने त्यहाँको जातिलाई विभाजित गरेर त्यहाँभित्र एउटा आन्तरिक सिभिल स्ट्राइफ, एउटा आन्तरिक द्वन्द्व सुरु गर्नुपर्छ भन्ने लाइनमा अहिले पुगेको स्थिति हो। त्यो खतरनाक बन्यो इरान।
हजुर।
ठ्याक्कै तपाईँको एसियाको यो भागमा नेपालको त्यो अवस्थित। किन भन्दाखेरि एउटा त नेपालको पूर्व बङ्गलादेशसँग नजिकै जोडिएको, अनि इन्डियाको चिकन नेक भन्छ त्योसँग जोडिएर आसाम हुँदै त्रिपुरा हुँदै बङ्गलादेशतिर पुग्ने, अनि बङ्गलादेशबाट तपाईँको के भन्दाखेरि बर्मा पुग्दै त्यो बेल्टको चीनको पूर्वी भूभागलाई छेक्ने त्यतापट्टिको बाट एउटा भाग, यतापट्टि तपाईँको के भने नेपालको मध्य भाग र पश्चिम भागबाट चाहिँ तिब्बतमा प्रवेश गर्न सकिने, अनि तिब्बतमा एउटा विग्रहको स्थिति सुरु गरेर अनि त्यो विग्रहलाई चाहिँ सिन्जियाङसम्म पुर्याउने खालको रणनीति पश्चिमको रणनीति भयो।
हजुर।
यसलाई प्रतिकार गर्नुपर्ने बाध्यता आयो। मैले 2018 सालको किताबमै यो कुरो प्रोजेक्सन गरे र मैले त्यति बेलै यो अवस्था आउने कुरा अहिले विस्थापित रहेका प्रधानमन्त्रीलाई पनि यो कुरो बताएको थियो। होस गर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलन गर्न थाल्नुहोस्, भारत र चीनको बिचमा कार्ड खेल्ने होइन। भारतसँग हाम्रो अत्यन्तै सांस्कृतिक समीपता छ, भारतलाई ट्रस्टमा लिनुहोस् र चीनलाई पनि ट्रस्टमा लिनुहोस् भन्ने कुरो मैले भनेकै हो त्यति बेला।
हजुर।
अब यसले के गर्यो भनेर भन्दाखेरि यो रणनीतिक हाम्रो सक्रियता, भूराजनीतिक सक्रियता भइसकेपछि चीन सँगसँगै भारत पनि यो कन्टेनमेन्ट रोकिनेमा पर्यो। यो रोक्नको लागि के गर्नु पर्यो भन्दाखेरि नेपालमा तीनवटा भूराजनीतिक एउटा आयामहरू सृजना भए। अल अफ सडन जो नेपालीहरू धेरै राजनैतिक पार्टीले वास्ता गरेनन्, वास्ता किन गरेनन् भन्दाखेरि यो तिनटै शक्तिबाट यिनीहरू बडा फाइदा लिइरहेको थिए। चीनमा गयो, चीनलाई खुसी पार्यो, बिआरआई ल्यायो, सन्धि गर्यो, एउटा दुईवटा प्रोजेक्ट ल्यायो, त्यसलाई पनि ट्रस्ट गर्यो, कार्यान्वयन नगर्यो। यता भारतसँग गयो, हामी तपाईँहरूकै हौँ नि भन्यो, भारतलाई पनि विश्वास त्यो धोका दिँदै गयो। उता अमेरिकनलाई पनि एमसिसी ल्यायो, कार्यान्वयन गरेन। ओके, त्यति बेला लामो समयपछि मात्रै बाध्यता भयो।
हो।
बिआरआई सन्धि गर्यो, बिआरआईलाई कार्यान्वयन गरेन। यता रेलदेखि लिएर अनेक सन्धि गर्यो, त्यो पनि बनेन। भनेपछि तिनटै देशसँग ब्यालेन्स गर्ने कुरामा यो असफल रह्यो। किन भन्दाखेरि यो राजनैतिक नेतृत्व नीतिगत भ्रष्टाचारमा संलग्न भयो र यसले सत्ताबाट हामीलाई कसैले विस्थापित गर्न सक्दैन भन्ने ठान्यो।
हजुर।
नेपालको आर्मी के पनि होइन भन्ने पनि यसले महसुस गर्यो। पुलिसभित्र पुरै राजनीतिकरण गर्यो। तपाईँको कर्मचारीभित्र एकातिर यिनीहरूको पूर्ण राजनीतिकरण भयो, अर्कोतिर विदेशीहरूको घुसपैठ भयो, किनभने छोराछोरीलाई ग्रिन कार्ड र यो पठाउनका लागि उनीहरूले प्रयोग गर्यो।
हो।
अब तिनवटा डाइमेन्सन कसरी विकास भयो भन्दाखेरि एउटा त भारत र चीनको बिचको जुन पहिलाको परम्परागत टसल छ त्यो यथावत रह्यो।
पछिल्लोचोटि आइसकेपछि भारत र अमेरिका, खास गरी एमसिसी पछाडि भारत र अमेरिकाको बिचमा पनि टसल हो, किनभने अमेरिकाले पहिला भारतलाई सोधेर नेपालको नीति तय गर्थ्यो, अमेरिकाले आफ्नो नीति आफै तय गर्न थाल्यो। नोलान्डहरू र त्यो के अरे एकजना के चिनिया फरेन सेक्रेटरी, डेपुटी सेक्रेटरी आइसकेपछि अमेरिकन हस्तक्षेपसँगै भारतले शङ्का गर्न थाल्यो। अब भारत र के भन्दाखेरि अमेरिकाको बिचमा पनि टेन्सन भयो। भारत र अमेरिकाको बिचको टेन्सन जब भारतले रसियाबाट तेल ल्याउन थाल्यो झन् बढेर गयो, त्यो ट्यारिफमा पुग्यो।
हो।
अब के भन्दाखेरि हिजोको टेन्सन अमेरिका र भारतको बिचमा एक किसिमको मनोवैज्ञानिक लडाइँमा पुग्यो। यतातिरको अवस्था भारत र चीनको परम्परागत लडाइँ अनि भारत र अमेरिकाको बिचको ट्यारिफ र रसियासँगको सम्बन्धलाई जोडिएर लडाइँ, अनि यता अमेरिका र चीनको के भन्दाखेरि पूर्ण रूपमा पहिलो र दोस्रो अर्थतन्त्र र सामरिक रूपमा चीनले अमेरिकालाई प्रतिस्पर्धामा टक्कर दिन सक्ने स्थितिमा चीनलाई रोक्नुपर्ने प्रतिस्पर्धामा यो तीनटा प्रतिस्पर्धालाई कन्टेन गर्न अमेरिकालाई यहाँ सेना ल्याउन सम्भव थिएन। त्यसैले उसलाई चाहियो के त भन्दाखेरि उसलाई चाहिएको कुरा जस्तो जेलेन्स्की हो, जस्तो युनुस हो, यस्तै खालको एउटा सत्ता देशमा चाहियो।
हो।
श्रीलङ्कामा पनि यही भएको थियो। श्रीलङ्कामा त्यहाँका सचेत जनता र देशभक्त जनताले उसको चाहना पुरा हुन दिएनन्। उनीहरूले बडा संयमतापूर्वक सबै राजनैतिक शक्तिहरूले आफ्नो देशभक्ति, देशको माया, देशको स्वतन्त्रता, देशको सार्वभौमिकतालाई हेरेर चुनावको बाटोमा गए। एउटा चाहिँ अत्यन्तै काबिल राष्ट्रपति, यङ राष्ट्रपति जितेर आयो, अहिले फेरि बाटोमा गयो।
हो।
बङ्गलादेश त्यो बाटोमा जान सकेन, बङ्गलादेश विभाजनको बाटोमा गइरहेछ। बङ्गलादेशमा राजनैतिक शक्तिहरूको बिचमा एउटा ठुलो के भन्दाखेरि तोडफोडको स्थिति छ। यद्यपि त्यहाँ के भन्दाखेरि आर्मीको जबरजस्त उपस्थिति छ र अर्कोतिर के भन्दाखेरि उसले आफ्नो आर्थिक स्थितिलाई बचाउन नसक्दा 16 करोड जनता बचाउन सक्ने स्थिति नभएको हुनाले उसले गम्भीर रूपमा सोच्नुपर्ने अवस्था छ। तर हाम्रोमा के भयो भन्दाखेरि हामीले हाम्रा इन्स्टिट्युसनहरू बङ्गलादेश पनि सिद्धिएन, श्रीलङ्का पनि सिद्धिएन। तेस्रो देश कुन थियो? नेपाल थियो। यो तेस्रो देशलाई सिद्ध्याउनै पर्छ। त्यो सिद्ध्याउनै पर्दाखेरि मात्रै के भन्दाखेरि विद्रोहीहरूको आन्दोलनलाई के अरे यो विजयी बनाएर नहुने रहेछ, राष्ट्रको सामर्थ्य र राष्ट्रका संस्थै ध्वस्त पार्नुपर्ने रहेछ भन्ने सोचे हुनाले भौतिक संरचनाहरू पनि सिद्ध्याइयो, देशको अभिलेख पनि सिद्ध्याइयो र देशको अवस्था कस्तो सृजना गरियो भनेर भन्दाखेरि अत्यन्त द्वन्द्वपूर्ण।
हो।
सडकमा आइराखेकोले के भन्छ? केपी ओलीलाई समातेर गोली ठोक, अनि केपी ओलीजी के भन्नुहुन्छ?
हो।
फेरि एकपल्ट प्रधानमन्त्री हुन्छु। यो खालको जुन द्वन्द्व क्रिएट गर्यो, यो द्वन्द्वको उद्देश्य नेपालको जेन्जीले आफूले जिते भन्ने लागिरहेछ, तर भू राजनीतिमा अहिले नेपाल तीनवटा शक्तिको एउटा अन्तर्द्वन्द्वमा छ। यो अन्तर्द्वन्द्वले एउटा अत्यन्त सबल पक्ष पनि सृजना गरिरहेछ, किनभने नकारात्मक कुराले नै तपाईँको के भन्दाखेरि सकारात्मक कुरा पनि क्रिएट गर्छ।
हजुर।
किनभने मोबिल हालेन भने मोटरसाइकल चल्दैन, ओके, चिप्लो पार्न मोबिल हाल्न पर्छ, ओके। यसले अहिले के गर्यो भनेर भन्दाखेरि भूराजनीतिको एउटा ठुलो आयामिक परिवर्तन, प्याराडाइमेटिक सिफ्ट भनिन्छ, अवधारणा र प्रक्रिया प्रोसेस दुइटैमा चेन्ज। त्यो के हो भन्दाखेरि एक, अमेरिकाको जुन एउटा घनीभूत उपस्थिति देखियो त्यो नेपालीहरूले देख्न सकेका होइन, तर भारतीय एजेन्सी र भारतीय पत्रकारिताले त्यसलाई छ्यालभ्याल बाहिर ल्याइदियो।
हजुर।
उसले डिप स्टेटको हो भनेर उसले घोषणा गर्यो। उसले युएस स्टुडेन्ट काउन्सिलको सङ्ख्यै बाहिर ल्याइदियो, 90,800। अहिले तपाईँले देखिरहनु भएको छ हरेक जेनजी आन्दोलनको प्रभावकारी नेता हुँ भनेर हिँड्ने त युएस के अरे स्टुडेन्ट काउन्सिलको मेम्बर रहेछ। अर्को कुरो, अब बालेनजी र अमेरिकाको हिजो त कुन एउटा पत्रिकाले एक महिनामा 28 चोटि भेट भएको भनेर ल्यायो।
हो। हो।
अब भारतले नेपालभित्र डिप स्टेटको समग्र कुरा धोती खोलिदियो, अनि पश्चिमी मिडिया र पश्चिमी शक्तिले फेरि के गर्यो, उसले भए जति सबै कुरा यो रको काम हो, सिंहदरबार जलाउने कुरा पनि रकै काम हो, अनि त्यसपछि त्यहाँ चाहिँ होइन सोडियम प्रयोग भएको थियो भन्ने कुरा पनि उसले ल्याइदियो।
हो।
भनेपछि देश अहिले एक अर्थमा प्रकट रूपमा यो भारत र अमेरिकाको बिचको द्वन्द्व, भारत र अमेरिकाको शासकीय स्वरूपको बिचको द्वन्द्व हो कि होइन अझै प्रश्न भएको छैन। तर भारतीय स्वार्थ समूहहरू र अमेरिकी स्वार्थ समूहहरूको बिचको टक्कर चाहिँ अहिले प्रष्ट रूपमा देखिएको छ।
हजुर
यो टक्करले चीनलाई के गर्यो भन्दाखेरि यदि अमेरिकाको योजना सफल भयो भने उसको जुन तिब्बत हो त्यो तिब्बत असुरक्षित हुन सक्छ। नेपालको सोभरेन्टी कमजोर हुनु भनेको तिब्बत असुरक्षित हुनु हो। त्यसकारण नेपालको सोभरेन्टीलाई जोगाउनुपर्छ र तिब्बतको सुरक्षा नेपालको सोभरेन्टीबाट मात्रै जोगिन्छ भन्ने कुरा चीनले बुझेको हुनाले मलाई लाग्छ कतिपय कुरामा अमेरिकाको यो अहिलेको जुन हस्तक्षेप हो त्यो हस्तक्षेपमा भारत र चीनको बिचमा आन्तरिक निगोसिएसन कुनै हदसम्म भएको हुन सक्छ भन्ने म अनुमान गर्छु।
हजुर। डाक्टर साहब, तपाईँले यो अन्तरिम सरकारमा हेर्ने हो भने तीनजना त न्यायालयबाटै आउनु भएको छ। प्रधान न्यायाधीश हुनुभएको सुशीला कार्की प्रधानमन्त्री, अधिवक्ता गृहमन्त्री ओमप्रकाश अर्याल र अर्का न्यायाधीश अनिल सिन्हा मन्त्री हुनुहुन्छ। सरकारलाई सुझाव के हो डाक्टर साहब? सरकारले के के काम गर्नुपर्ने थियो, गर्न सकिरहेको छ कि छैन? सरकारप्रति अपेक्षा के थियो? डाक्टर साहबको सुझाव के हो?
मेरो भनाइ के हो भन्दाखेरि म अरूलाई सुझाव दिने त्यति नजिकको उहाँहरूको मान्छे होइन, तर सुशीला कार्कीप्रति मेरो एउटा पहिलेदेखि सम्मान छ।
तैपनि डाक्टर साहब, देशको परिस्थिति कालखण्ड हेरेर तपाईँले के भन्नुहुन्छ? हो, अपेक्षा पनि डाक्टर साहबले गर्नुभएको थियो अगाडि।
हामीले अपेक्षा पनि गरेका हो। म काठमाडौँ स्कुल अफ लमा सक्रिय पठन पाठनमा रहँदाखेरि सुशीला कार्कीलाई त्यति बेला हामीले नेपालको कानुन व्यवसायमा महिलाको एउटा लिडिङ नेतृत्वदायी उपस्थिति र वकालतबाटै बाँचेको, परिवार चलाएको एउटा हस्ती र के भन्दाखेरि नेपालको कानुन व्यवसायमा पुरुषहरू जत्तिकै सक्षमताका साथ उनीहरूसँग लडेर वकालत इस्टाब्लिस गरेको कुरालाई कदर गर्दै हामीले उहाँलाई त्यति बेला एउटा नेपालको महत्त्वपूर्ण व्यक्तित्व भनेर कलेजको तर्फबाट हामीले सम्मान पनि गरेका हौँ।
हजुर।
त्यसैले उहाँसँग सधैँ एउटा घनिष्ठ सम्बन्ध नै रह्यो। म एउटा महान्यायाधिवक्ता भइसकेकै मान्छे हुँ, वरिष्ठ अधिवक्ता भइसकेको मान्छे हुँ, राज्यका विभिन्न निकायमा पनि काम गरेँ।
हो
काठमाडौँ नगरपालिकाको चिफ लिगल एडभाइजरदेखि लिएर गृह मन्त्रालयको सल्लाहकारदेखि लिएर धेरै ठाउँमा काम गरेँ।
हो
धेरै ठाउँमा काम गर्दाखेरि त्यहाँभित्रका कतिपय अप्ठ्यारोले काम गर्न नसकेर म निक्लिएँ। कतिपय ठाउँमा मैले एक्जाम्पलरी काम पनि गरेँ।
हो
त्यो पद हुँदा हुँदै पनि प्रधानमन्त्री सुशीला कार्कीले मलाई कहिले पनि तपाईँ भनेको छैन, तिमी भनेको छ, भाइ भनेको छ। अर्थात् त्यो आत्मीयता हो। मैले पनि उहाँलाई दिदी नै भन्दै आएको हो। र त्यो दिदी भन्दाखेरि यसो महिला भएर मभन्दा जेठी भएर होइन, एक किसिमको गार्जेनसिपै फिल हुन्छ।
हजुर।
अब मेरो श्रीमती गीतासँग पनि उहाँको त्यस्तै सम्बन्ध हो र उहाँले जहिले पनि भेट्दाखेरि के छ परिवार इत्यादि सोध्ने नै गरे हो। अझ उहाँको श्रीमान दुर्गा सुवेदी म युवा विद्यार्थीकालमा आन्दोलनमा हुँदाखेरि जेलमा बस्दाखेरि उहाँ र म सँगै थियौँ र उहाँले त्यति बेला हामीलाई राम्रो पढाउनुहुन्थ्यो, जीवन जगत राजनीतिको बारेमा पढाउनुहुन्थ्यो। प्लेन हाइज्याकको त्यति बेला कुरा गर्दाखेरि उहाँले यो कुरो हामीलाई बताउनु भएको थियो।
हो
नेपाली राजनीति, नेपाल काङ्ग्रेस, र उहाँ त्यस्तो व्यक्ति त्यति बेला मैले पाएको पनि हो। उहाँ वामपन्थीहरूप्रति पनि पूर्वाग्रही हुनुहुन्न थियो। उहाँले थुप्रै कथाहरू सुनाउनु भयो र पछि पनि मैले दुर्गा दाई दुर्गा दाई नै भने। अहिले पनि उहाँले मलाई तिमी भाइ नै भन्नुहुन्छ। त्यो पारिवारिक सम्बन्ध भएको हुनाले उहाँप्रति मेरो अपेक्षा छ। के अपेक्षा भन्दाखेरि सुशीला कार्कीबाट यो देशको सार्वभौमिकता बिक्दैन, एक।
हजुर।
सुशीला कार्कीबाट देशको स्वतन्त्रता बिक्दैन, दुई। तीन, उहाँले देशको संविधानको रक्षा गर्नुहुन्छ, यो मेरो कन्भिक्सन हो। तर अब उहाँले अहिले जुन कुरा तपाईँले उठाइरहनु भएको छ, मेरो उहाँसँग अपेक्षा के छ भन्दाखेरि त्यही कुरा आएको।
हो, उहाँले के गर्नुपर्ने थियो डाक्टर साहब?
चिनियाहरूको अहिलेको जुन खास गरी वर्तमान अवस्थामा कतिपय लामाहरूको बढी यहाँ चलखेल, अहिले काठमाडौँ नगरपालिकाबाट धेरै भुटानी रिफ्युजिजहरूले नागरिकता लिएको भन्ने हल्ला सत्य हो कि असत्य हो मलाई थाहा छैन, तर मिडियामा छ्यापछ्याप्ती छ।
हो
टिओबी ओके। अनि त्यसपछि तपाईँको हामी नेपालको स्टुडेन्ट फ्री टिबेट मुभमेन्टसँग सम्बन्ध छ भन्ने भारतीय मिडियाको व्यापक प्रचारले गर्दाखेरि चीन भयङ्कर सशङ्कित भएको हुनसक्छ। एउटा कुरा उहाँले के बुझ्नुपर्छ भने चीनलाई बेखुस बनाएर हाम्रो अस्तित्व सम्भव छैन। त्यो संसारको दोस्रो ठुलो शक्ति पनि हो। दोस्रो कुरो हामीसँग 1600 वर्षको सम्बन्ध छ। तेस्रो कुरो उसको टिबेटको जुन एउटा अवस्था छ, त्यो अवस्था टिबेटबाट निक्लिएका शरणार्थीहरूले जहिले पनि त्यसलाई हेर्ने भएको कारणले चीन टिबेटको बारेमा टिबेट मात्रै भन्दासम्म पनि संवेदनशील हुन्छ, किनभने चिनिया भाषामा टिबेट भनिँदैन, उति बेलैदेखि सिजाङ भनिन्छ।
हो।
त्यसैले हामीले चिनियाहरूसँग भेट्दा टिबेट भन्यो भने उसको मन अलिकति दुख्छ, ओके। त्यस्तै हामीले सिजाङ भन्यौँ भने ऊ खुसी हुन्छ। त्यो संवेदनशीलतालाई अहिलेको सरकारले गम्भीर रूपमा हेर्नुपर्छ भन्ने खालको कुरा मेरो हो। र म उहाँलाई अनुरोध के गर्छु भने तपाईँले ट्रस्ट गरेको यस्तो व्यक्तिलाई तपाईँ राजदूत बनाएर पठाउनुहोस्, ताकि तपाईँ देश विरोधी र चीन विरोधी होइन भन्ने कुरो त्यसले इस्टाब्लिस गर्न थालोस्। एक। दुई, भारतीयहरू भयङ्कर सशङ्कित छन्।
हजुर।
भारतीयहरूले भारतको भाजपाको विरुद्धमा तपाईँको अमेरिकनहरू एक्टिभ छन् भन्ने कुरो त्यहाँको मिडियाहरूले बोलिरहेछ। अहिले मिडियाहरूले पछिल्लोचोटि बोलेको कुरालाई महेशजी तपाईँले बडा संवेदनशील तरिकाले हेर्नुपर्छ। त्यो के हो भने मोदीलाई सिआइएले मार्ने योजना बेजिङमा गरेको थियो भन्ने कुरो व्यापक रूपमा उठाइरहेछन्।
हो।
यो कुरो आजभन्दा एक महिना अगाडि एसिओको सम्मेलन पछाडि नै अरू तपाईँको आरटीदेखि लिएर अन्य पत्रिकाहरूले पनि उठाएको हो। त्यति बेलै मैले पनि सुनेको कुरो के हो भन्दाखेरि यदि तोकिएको जुन ठाउँमा वार्ता हुँदै थियो, एउटा कार्यक्रम थियो मोदीलाई भेटघाटको तय गरिएको, त्यहाँ थुप्रै भारतीयहरूसँग मोदीको भेटघाट हुँदै थियो र चिनिया प्रतिनिधिहरू पनि त्यहाँ थिए, रसियन प्रतिनिधिहरू पनि त्यहाँ थिए। त्यो ठाउँमा यदि मोदी पुगेको भए मोदीको हत्या हुन्थ्यो। तर यो कुरो चिनिया स्पाई एजेन्सीहरूले थाहा पाए र हल्ला नगरिकन त्यसलाई दमन गर्न र मोदीको ज्यान बचाउनको लागि सी जिनपिङले प्राइभेटली पुटिनलाई यो अवस्था छ, उनीहरूलाई ह्यान्डल गर्दाखेरि तपाईँले मोदीलाई कतै लगेर सुरक्षित गर्नुहोस् भनेपछि पुटिनले मोदीलाई आफ्नो कारमा हालेर त्यो ठाउँमा पुग्ने करिब करिब 15-20 मिनट आफ्नो गाडीभित्र छलफल गरेर चाइनिज इन्टेलिजेन्सले त्यो मोदीलाई मार्न गएको जुन दस्ता थियो त्यो दस्तालाई क्याप्चर गरेर सिद्ध्याएको स्थिति। त्यसपछि भारतीयहरूले के ठाने भन्दाखेरि चिनियाहरूको संयन्त्र दह्रो पनि रहेछ र उनीहरूले जुन मोदीलाई बचाउने काम गरे यो एउटा ठुलो गुण हो। तपाईँलाई भनौँ 1962 को वारले जुन तुषारापात गरेको थियो चीन र भारतको बिचको सम्बन्ध, मोदीको यो घटनाले त्यो तुषारापात सिद्ध्याएको स्थिति चिनियाहरू पनि स्वीकार गर्दैछन्, भारतीयहरू पनि स्वीकार गर्दैछन्।
हजुर।
यो अवस्थामा अमेरिकासँगको अहिले पछिल्लो जुन यो तानातानी हो, यो तानातानीमा भारत सशङ्कित भएको हुनाले भारतको शङ्कालाई समाप्त गर्नको लागि भारतमा तपाईँले ट्रस्ट गरेको, तपाईँले भनेको कुरो भन्ने र तपाईँलाई धोका नदिने राजदूत पठाउनुहोस्।
हजुर।
यो दुईटा कुरा उहाँले गर्नु आवश्यक छ। तेस्रो कुरो, तपाईँले चुनाव गराउनुपर्छ र कुनै पनि शक्ति सुशीला कार्कीको सरकारलाई डिस्टेबलाइज गरेर यदि चुनाव हुन दिँदैन, एक महिना दुई महिना पछाडि सर्न सक्छ तयारीको क्रममा, त्यो ठुलो कुरो होइन। तर अहिले बाहिर जुन सुनिँदैछ सुशीला कार्कीलाई यो अपदस्थ गर्ने खालको कुरो, यदि यो हो भने तपाईँसँग म यहाँबाट घोषणा गर्छु, देशलाई अस्थिरता लाने तत्त्वको विरुद्ध म जस्ता व्यक्तिहरू बाटोमा आउने हो।
हो। कार्कीलाई।
यो सरकारले चुनाव गराउनुपर्छ र यो सरकारले निष्पक्ष चुनाव गराउनुपर्छ। निष्पक्ष चुनाव गराउनका लागि यदि तपाईँ संवैधानिक निकायहरूमा नियुक्ति गर्न सक्नुहुन्न भने तपाईँ निर्वाचन हेर्ने, निर्वाचन आयोगलाई हेर्ने, भेट्ने, कुराकानी गर्ने तपाईँ टिम त बनाउन सक्नुहुन्छ नि त।
हजुर।
देशका योग्य कुनै जेन्जीले पत्याएको वा नपत्याएको होइन, देशका एक्सपर्टहरूलाई बोलाएर त्यो हेर्न लगाउनुहोस्। भ्रष्टाचार हुन नदिनुहोस्, एउटा ग्रुप बनाएर त्यसलाई हेर्न लगाउनुहोस्। प्रहरीको मोरल हाई गर्नको लागि, प्रहरीलाई सञ्चालन गर्नको लागि एउटा टिम बनाउनुहोस्, तलब दिनु आवश्यक छैन, देशका बुद्धिजीवीहरूले यो बेला काम गर्नुपर्छ। त्यसै गरी देशको अर्थतन्त्र विकास गर्नका लागि तपाईँको यो गर्नुहोस्। र अहिले तपाईँहरूको काम भने मुख्य रूपमा के हो भन्दाखेरि यो निर्वाचन गर्ने र देशको प्रशासनलाई शान्तिपूर्ण बनाउने, आर्मीलाई सुरक्षित गर्दै आर्मीलाई देशको सुरक्षा गर्नको लागि प्रेरित गर्ने हो। त्यो आर्मीमाथि पटक पटक प्रहार भइरहेछ, आर्मीले गोली हानेन, आर्मीले सिंहदरबार जलाउन दियो, आर्मीले भनेकै बेला गोली हान्छ, आर्मीले भनेको बेला गोली हान्नुहुन्छ, रक्षा मन्त्रीले आदेश दिनुपर्छ, परमाधिपतिले दिनुपर्छ।
हो हो
त परमाधिपति राष्ट्रपतिले दिए आदेश त आर्मीले माने त, मानेर अनि राष्ट्रपतिकोमा लगेर उसले प्रधानमन्त्रीको नियुक्ति गराएको होइन। आर्मीले त्यसै दिन सङ्कटकाल लगाइदिएर कसैलाई ल्याइदिएर राजा बनाइदिए भए के हुन्थ्यो, प्रधानमन्त्री बनाइदिए भए के हुन्थ्यो? त्यसको विरोध गरेर भोलि जुलुस निकालिदिन्थ्यो होला। आर्मी हो उसका चाहिँ के भन्दाखेरि बख्तरबन्द र गाडीले उडाइदिन्थे, 10,000 मान्छे मारिदिन्थे, के बिग्रिन्थ्यो? कराउने कराउँदै गर्थे। तर आर्मीले त्यो गरेन। आर्मीले बकाइदा के भन्दाखेरि कुनै पनि नेताको जीव ज्यान मर्न पनि दिएन, उनीहरूलाई कानुनी कारवाही गर्ने दायरामा आर्मीले हस्तक्षेप गरेन, गर्न पनि गर्दा पनि गर्दैन, गर्नु पनि हुँदैन।
हो
उनीहरूले गल्ती गरेछ भने भोलि उनीहरूलाई कानुनी कारवाही हुनुपर्छ, तर कानुनी कारवाहीको रूपमा कसैलाई समात्दै कत्लेआम गर्दै कुखुरा काटे जस्तो काट्न पाइँदैन सभ्य समाजमा। यो देश सभ्य समाज हो, 3000 वर्ष पुरानो सभ्यता भएको देश हो।
हो
त्यसैले कुनै देशले यो गर भन्यो भनेर गर्ने त्यो मान्छेले यदि त्यस्तो हत्याको कुरा गर्छ भने त्यो मान्छेले यो देशको के भने सभ्यता समाप्त गरिरहेछ भन्ने बुझ्नुपर्छ। आर्मीले देश जोगायो।
हजुर
अब धेरै मान्छेको भनाइ छ सिंहदरबार जोगाउन सक्थ्यो नि, राष्ट्रपति कार्यालय जोगाउन सक्थ्यो नि, बचाउन सक्थ्यो नि,
हो, अदालत बचाउन सक्थ्यो भन्ने कुरा माओवादी अध्यक्ष प्रचण्डले यसमै सोध्नु भएको छ, हामीलाई बचाउने सेनाले किन सिंहदरबार अदालत बचाउन सकेन भन्ने।
त्यही त। अब यही कुरो प्रति प्रश्न मलाई गर्छु, तपाईँका मान्छे थुप्रो देखिया छन् जलाउनेमा, बोलाएर कारवाही गर्नुभएको छ? तपाईँका मान्छे जलाउनु गएको त देखिया छ त, हिजो मात्रै 5 जना पक्राउ परेछ त संसद जलाउने। अनि तपाईँको यो सर्वोच्च अदालत जलाऊ भनेर उम्ला ठडाएर जलाउन लगाउने मान्छे तपाईँको हिजोको पहिलाको सोभियुको अध्यक्ष होइन? तपाईँ बोलाएर कारवाही गर्नुहोस् न, निकाल्नुहोस् न पार्टीबाट पहिला, अनि त्यसपछि आर्मीलाई तपाईँ यो कुरा भन्नुहोस्। ओके, एउटा कुरा आर्मीले सायद किन यो गरेन भन्दाखेरि आर्मी तनावमा थियो।
हजुर
एक, यो आन्दोलनलाई कसरी विसर्जित गराउने भन्ने खालको एउटा सोच थियो। दोस्रो कुरो, देशभरि तपाईँको घरहरू जलिरहेको थिए, कहाँ कहाँ जोगाउने र कहाँ कहाँ नजोगाउने उसले समन्वय गर्नै सकेन। राष्ट्रपतिसँग समन्वय गर्न पनि कठिन थियो। र अर्को एउटा कुरा के हुन्छ भने आर्मीले हतियार प्रयोग गर्नुभन्दा अगाडि एउटा कठोर कार्यविधि पुरा गर्नुपर्छ।
हजुर
एक, आर्मीको हतियारहरू गारद घरमा हुन्छ, गारद घर रुङ्ने स्पेसल फोर्स हुन्छ। आर्मीको तपाईँको यो सिग्नल फोर्स भन्ने हुन्छ, सिग्नलले त्यो चाहिँ सिग्नलले निर्देशन दिन्छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ भनेर। आर्मीको आफ्नो इन्टेलिजेन्स हुन्छ, इन्टेलिजेन्सले रिपोर्ट पेस गर्छ। गारद घरबाट हतियार निकाल्दाखेरि पनि आर्मीले कति हतियार निकालिएको गन्नुपर्छ। आर्मीले गारद घरबाट हतियार निकालेपछि त्यो कुन ठाउँमा कसले गर्ने हो जेनरललाई तोक्नुपर्छ, जेनरलले कर्नेललाई तोक्नुपर्छ, जेनरलले आफै आदेश दिँदैन। अनि कर्नेलले मेजरलाई तोक्नुपर्छ, मेजरले क्याप्टेनलाई तोक्छ र लेफ्टिनेन्टले एउटा कम्पनी लिएर हिँड्छ। र यो उनीहरूको प्रोटोकल हुन्छ, स्पष्ट के अरे एसओपी भन्छ, यो स्ट्यान्डर्ड हुन्छ। दोस्रो कुरो त्यो। तेस्रो कुरो, आर्मीसँग जुन हतियार हुन्छ त्यो हतियार सामान्य बुलेट होइन, रबर बुलेट होइन, सानो गोली होइन।
हो
उसले अगाडिबाट हान्यो भने पछाडि 3 फिटको भुवाङ पार्छ, एउटा गोलीले 3 जना मार्छ। ओके, जब उसले गोली चलाउँछ प्रतिकार हुन सक्ने स्थितिमा उसले भटट मार्छ त्यसले। त्यसकारण यो अवस्था सृजना गर्दाखेरि तपाईँलाई एउटा कुरा भनौँ, यस्तो अवस्था थियो भन्ने कुरो मैले पनि जानकारी पाएको छु।
हजुर
एउटा कुनै एउटा यस्तो अन्तर्राष्ट्रिय समूह थियो जो यो देशमा विग्रह गराउन भयङ्कर ठुलो प्रयत्न गरिरहेको थियो।
त्यो समूह चाहिँ कुन हो डाक्टर साहब?
त्यो समूह अहिले मैले ठम्म्याउन सक्दिनँ, यो चाहिँ आर्मी पुलिसको इन्टेलिजेन्सले भोलि खोज्ने कुरा हो र यो इन्भेस्टिगेटिभ जर्नलिस्टहरूले भोलि खोज्ने कुरा हो। तर त्यो समूहभित्र पश्चिमा पनि थिए, त्यो समूहभित्र तपाईँको इन्डियन पनि थिए, त्यो समूहभित्र नेपाली पनि थिए। र यी ग्लोबलिस्ट आफूलाई ग्लोबलिस्ट अन्तर्राष्ट्रियवादी ठान्छन् र यिनीहरूको नेचर अघि मैले तपाईँलाई भने अल्ट्रा लेफ्टिस्ट, यी वामपन्थीहरू अल्ट्रा लेफ्टिस्ट विग्रह रेडिकल चेन्जका कुरा गर्ने मान्छेहरू हुन् र यिनीहरू रेजिम चेन्जको कुरा गर्छन्, जसलाई मूलत ब्याकअप पश्चिमी फन्डिङले गर्छ। जर्ज सोरोसको ओपन सोसाइटीले गर्छ, अनि त्यस्तै आइडियुले गर्छ, इन्टरनेसनल डेमोक्रेटिक युनियन, जसको सदस्य राप्रपा छ। अनि त्यसपछि तपाईँको यो इन्डोमेन्ट फन्ड भन्छ, जो सिआइएको फ्रन्टल अर्गनाइजेसन हो, त्यसले यहाँ चाहिँ लिडरसिप विकास, त्यसपछि के के भनेर नेपालमा करोडौँ रुपियाँ खर्च गरेको छ। यस्ता थुप्रो छन् जसको फन्डिङ त्यहाँ आउँछ। आर्मीले यो कुरो देखेको थियो। तपाईँलाई एउटा कुरा पनि भनिदिउँ, त्यही दिन जुन दिन यहाँ जेनजी आन्दोलन सुरु भयो त्यही दिन भुटानमा पनि हुनेवाला थियो।
हो,
भुटानबाट पनि राजा हटाउने योजना थियो। केही सिक्किमका मान्छेहरू
गद्दाकमा समेत भयो नि डाक्टर साहब, भारतमा पनि
त्यो केही इन्डियाका यो समूहभित्रका मान्छेहरू इन्डियाबाट दार्जिलिङतिरका मान्छेहरू नेपालमा थिए। त्यो अहिले होइन, पछि कुरा गरौँला। र उनीहरू 23 गते दिउँसै यहाँबाट हिँडेका छन्। आर्मीले यो बुझेको थियो। केपी ओलीले एउटा जानकारी दिनु आवश्यक छ। सुन्नमा बाहिर के आएको छ अहिले? कतिपय रिटायर्ड जेनरलहरूले आफूले पाएको सूचनाबाट भनिरहनु भएको छ, हामीसँग विश्वास गर्नुहुन्छ।
हो
खास गरी अब मैले चाहिँ अलिकति आर्मीको यो प्रतिरक्षा विश्वविद्यालयको पनि काम गरेको हुनाले ए यसले त त्यहाँ पनि कमाएको रहेछ भने हामीले भत्ता पनि पाइनौँ, हामीले तलब लिएर पनि काम गरे होइन। समुराम सिमखडा र म थियौँ, हामीले भत्ता पनि नलिएर तलब पनि नलिएर काम गरे हो। त्यो जेनरलहरूसँग चिनजान भयो। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि यो जानकारी यस्तो समूहले यहाँ काम गरिराखेको छ, भुटानका कैयौँ रेफ्युजी भनिने अमेरिकामा बसेका भुटानिज रेफ्युजिजहरू र नेपालमा भएका भुटानिज रेफ्युजिजहरू, यो शरणार्थीहरू र यहाँ बसेकाले नेपालका महँगा महँगा होटलमा अत्यधिक ज्यादा सेमिनारहरू गरिरहेका थिए।
हो,
आर्मीलाई यो सूचना थियो र प्रधानमन्त्री तपाईँले यो कुरो प्रश्न गरिदिनुहोस्, पूर्व प्रधानमन्त्री केपी ओलीले तपाईँलाई 2 हप्ता अगाडि यो जानकारी दिएको थियो भन्ने बाहिर अहिले कतिपय रिटायर्ड यो चाहिँ के भन्दाखेरि आर्मीका मान्छेहरूको भनाइ छ, तर उहाँले पत्याउनु भएन भन्ने उहाँहरूको भनाइ छ।
हजुर,
यदि तपाईँले पत्याउनु भएको भएन भने तपाईँले किन पत्याउनु भएन? तपाईँका वरिपरिका मान्छेले नपत्याउनुहोस् भने या तपाईँको एउटा आर्मीलाई अविश्वास गर्ने कारणले पत्याउनु भएन वा म सर्वसम्पन्न एउटा ताकतवर प्रधानमन्त्री हुँ भन्ने कारणले पत्याउनु भएन। यो कुरो होइन भने तपाईँले यसलाई यो केही आर्मीका मान्छेले उठाएको गलत कुरा हो होइन भन्नुहोस्, समाजले थाहा पाओस्। हो भने हो भने तपाईँ बताइदिनुहोस् के भनेको थियो आर्मीले। त त्यस कारणले आर्मी आतङ्कित थियो।
हजुर,
आर्मीको मलाई जहाँसम्म लाग्छ त्यति बेला दुईटा मात्रै उद्देश्य थियो। आर्मीले यो हेड क्वार्टरबाट राष्ट्रिय सभागृहसम्म लगेर वार्ता पनि गर्न सक्ने समय भएन, त्यसकारण हेड क्वार्टरभित्र केन्द्रित वार्ता हुनुपर्ने स्थिति भयो। दोस्रो कुरो, आर्मीले कैयौँ हामीहरू जस्ता बुद्धिजीवीहरूसँग बसेर छलफल गर्ने अवसर पनि पाएन।
हो
आर्मी यसलाई जसरी पनि सेटल डाउन गरेर स्पेस चाहन्थ्यो टाइमको, त्यसकारण जसलाई ल्याए पनि एकजना चाहिँ के भन्दाखेरि अब कोही मान्छे तयार नभए पशुपतिको एउटा ढेँडो बुला बाँदरलाई ल्याएर भए पनि प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता आर्मीलाई थियो र उसले गएर राष्ट्रपतिलाई भन्नु पर्थ्यो।
हो
सौभाग्य तपाईँको के भन्दाखेरि सुशीला कार्कीलाई सम्पर्क गरेर राष्ट्रपतिले भन्दा यो कुरो सत्य हो, सुशीला कार्कीले नमानेकै हो, तर राष्ट्रपतिले अलिकति धम्क्याएर तपाईँ देशको बारेमा पनि नसोच्ने भनेपछि बाध्यतावश सुशीला कार्कीले स्वीकारे।
हो,
तपाईँ हामी बाहिर जे भन्छौँ सुशीला कार्की जेनजीको त्यसमा लागेर परिणत गरे हो होइन, सुशीला कार्कीलाई एउटा कम्प्रोमाइजको रूपमा ल्याइएको हो। त्यसकारण मसँग पनि कुरा गर्दा बाध्यता हो भन्ने खालको कुरो उहाँले गर्नुभएको थियो।
हजुर,
त यो स्थितिमा आर्मीले जुन भूमिका खेल्यो उसले एउटा के महसुस गरिरहेको थियो र के दबाब गरिरहेको थियो भन्दाखेरि नेपालमा विदेशी सेना आउन चाहन्थ्यो र पटक पटक त्यो सूचना मात्रै होइन उहाँहरूसँग कुरा भइरहेको थियो र केही विदेशी एम्बेसडरहरूले पनि यो कुरो भनिरहेथे, दबाब दिइरहेथे र केही एम्बेसडरहरूले त्यसको प्रतिकार पनि गरिरहेथे, होस गर्नुहोस् हामी पनि छौँ भन्ने कुरा पनि भनिरहेथे। त्यसकारण त्यो आर्मीले त्यति बेला यो 2 महिना स्पेस दियो भन्ने कुरामा नेपाली नागरिकहरूले आर्मीप्रति आभारी हुनुपर्छ, म यो भन्छु।
हजुर,
अनि त्यसकारण मेरो भनाइ के छ भन्दाखेरि यस्तो स्थितिमा सुशीला कार्कीले निर्वाचन गर्न पाउनुपर्छ, उहाँले निर्वाचन गर्ने हिम्मत राख्नुपर्छ। उहाँले निर्वाचन नगरिकन बाहिर आउने अवस्था उहाँले पाएको छैन र सर्वपक्षीय वार्तालाई उहाँले प्राथमिकता दिनुपर्छ। तपाईँले सोध्नुभएको यही हो र बुद्धिजीवीहरूसँग पनि छलफल गर्नुपर्छ। र सुशीला कार्कीको मात्रै यो दायित्व होइन, देशका हरेक बौद्धिक र राजनीतिक पार्टीको पनि यो दायित्व हो। देशलाई नर्मल सिचुएसनमा लगेर श्रीलङ्काको अवस्थामा ल्याउनु आवश्यक छ।
हजुर डाक्टर साहब, अब हामी अन्त्यमा छौँ। अन्त्यमा संक्षेपमा भन्नुहोला, अबको अवस्था के होला? फागुन 21 मा चुनावको कुरा छ, यहाँ दलहरू फुट्ने जुट्ने काम गरिरहेका छन्। अहिले नेकपा एकीकृत समाजवादी पार्टी र माओवादी केन्द्रको एकताको कुरा छ। नेकपा यसभित्र पनि माधव नेपाल पक्ष चाहिँ प्रचण्डसँग एकता गर्न जाने, झलनाथ, घनश्याम भूषाल, रामकुमारी झाँक्री मध्ये रामकुमारी झाँक्री एमालेसँगै जाने र केही नेताहरू फेरि अर्को पार्टी पुनर्गठन गर्ने कुरा छ। विप्लवको पार्टी फुटेको छ। अब नेकपा एमाले नेकपा यसका मान्छेहरूलाई आउनुहोस्, तपाईँको बलिदान पसिनाले बनेको पुरानो घरमा फर्किनुहोस् भनिराखेका छन्। हर्क साम्पाङले पार्टी दर्ता गरेर पनि आधिकारिकता पाएर पनि माटोको ढिस्को उहाँको चुनाव चिन्ह छ। अब कुलमान घिसिङ, बालेन शाह, सुदन गुरुङ, सुमना श्रेष्ठ लगायतले पार्टी खोल्ने कुरा हामी सुन्दैछौँ। डाक्टर साहब, अबको लडाइँ कसको बिचको हुन्छ चुनावमा, के देख्नु भएको छ?
अब म के भन्छु भन्दाखेरि हिजो सत्ता चलाएका, 37 वर्ष सत्ता चलाएका पार्टीहरू नीतिगत रूपमा तपाईँहरू फेलियर हो। तपाईँले बनाएको शिक्षा मोडलले देश ध्वस्त बनायो, तपाईँले औद्योगिकरण गर्नु भएन, देश आज 1900 मुनाफा गर्ने कारखानाहरू वा उद्योगहरूबाट 2002मा त्यति थिए, आज 600मा पुर्याउनु भएको छ।
हो।
तेस्रो कुरो, तपाईँहरूले स्वास्थ्यलाई पूर्ण रूपमा मानिसको जीवनलाई एउटा वस्तुमा परिणत गर्नुभएको छ। तपाईँले देशको सार्वजनिक सम्पत्ति व्यक्तिहरूलाई बिक्री गर्नुभएको छ। तपाईँहरूले बनाएका बाटा र तपाईँहरूको पहाड डोजरले खन्ने ड्राइभर इन्जिनियर बनाएको विकास मोडलले देश पर्यावरण समाप्त भएको छ। त्यसकारण तपाईँले हामी सक्षम छौँ भनेर अहिले भन्ने ठाउँ छैन। त्यसकारण तपाईँहरू आफ्ना पार्टी बनाउनुहोस्, तपाईँको फुट र जोडले के पनि हुनेवाला छैन।
कि त 8 दल छ, प्रचण्ड माधव।
आएर के हुन्छ? आएर केही पनि हुँदैन, आएर केही पनि हुँदैन। उहाँहरूले 8 दलले केही केही ठाउँमा जित्नु होला, तर मान्छेले अब उहाँहरूलाई सोध्ने प्रश्न छ, यदि यही रूपमा जानुभयो भने मान्छेले उहाँलाई लखेट्न सक्छ। यो कुरो स्पष्ट छ। उहाँहरूले बदलिनु आवश्यक छ, जनताप्रति प्रतिबद्धता जाहेर गर्नुपर्छ र हिजो गल्ती भयो र अब राजनीतिक पार्टीमा हामी हाम्रो नेतृत्वलाई परिवर्तन गर्दै, पुस्तान्तरण गर्दै एकदमै नयाँ नीतिहरू लिएर हामी अगाडि जान्छौँ भनेर आउनुको तुक छैन। र यदि यही रूपमा जानुभयो भने अहिलेका जुन घटनाहरू छन् त्यसलाई खेली जेनजी षड्यन्त्र हो मात्रै भनेर उहाँहरूले जानु भने भोलि उहाँहरूले गर्ने शासन व्यवस्था यही हो। त्यो कुरो मै स्वीकार गर्दिनँ, अरूको के कुरा गर्नुहुन्छ। एक दोस्रो कुरो, अब यी पार्टीहरूलाई एकछिन इतिहासको यतापट्टि राखेर देशमा तीनटा शक्तिको उदयको अवस्था बिस्तारै बिस्तारै प्रकट हुँदै जाँदैछ।
हो।
एउटा प्रो अमेरिकन शक्ति भनेको मतलब प्रो पश्चिमवादी शक्ति एक ठाउँमा जुट्दैछ।
हजुर।
त्यसलाई नेपालमा जोड्ने एउटा आधार के भन्दाखेरि प्रो एमसिसी ग्रुप एउटा बन्ने स्थिति देखिँदैछ। अब त्यो प्रो पश्चिमी शक्तिमा को छ भन्दाखेरि पश्चिमतिर घर धेरै भएका, पश्चिमतिर छोराछोरी धेरै भएका, ओके, अनि दाइ भाइ भन्नु भन्दाखेरि ब्रोसिस भन्ने खालका, र उहाँहरूले अहिलेको जेनजीलाई आफूभित्र गाभेर भोटर क्रिएट गरेर ती जेनजीका काँधमा बसेर आफू सत्तामा आउने खालको प्रयत्न रेजिम चेन्जकै अर्थमा त्यो शक्ति अगाडि बढिरहेछ। अब को को हुन् अहिले नभन्नुहोस्, 2-3 हप्तामा यो प्रश्न हुन्छ।
हजुर।
एक सायद यही कारणले काहीँ केही तुक नमिल्दाखेरि अस्ति राति बालेनको त्यो आएको हो कि भन्ने मलाई शङ्का लाग्छ।
हो।
सायद बालेनलाई पछाडि धकेल्ने त्यही शक्तिभित्र प्रयत्न भयो कि भन्ने मेरो अनुमान मात्रै हो, यो निष्कर्ष मेरो निर्णय होइन। एक दोस्रो, अब तपाईँको प्रो इन्डियन शक्ति क्रिएट हुन्छ। प्रो इन्डियन शक्तिभित्र अब यो राज संस्था आउनुपर्छ भन्ने कुरा मलाई लाग्छ राज संस्थावादीहरू धेरै हदसम्म प्रो इन्डियन नरहने अवस्था सिर्जना हुँदैछ।
हो।
उनीहरू देशभक्त मात्रै रहनुपर्ने स्थिति। अब त्यसो गर्दाखेरि प्रो इन्डियन शक्ति चाहिँ के माग गर्न सक्छ भन्दाखेरि उसले हिन्दू धर्मलाई राज्यको धर्म बनाऊ भन्ने माग गर्न सक्छ। दुर्गा प्रसाई हिन्दू राज्यको पक्षधर थिए, उनी योगीकामा पनि गए, उनी डोबलकामा पनि गए भन्ने पहिला प्रकाशित भयो।
हो।
तर मैले पटक पटक एउटा कुरा के उठाएँ भन्दाखेरि नेपालमा तीनवटा सभ्यता र एउटा संस्कृति र सिद्धान्तका निधिहरू छन्। एक वैदिक सनातन, हामी हिन्दू धर्मवादी होइन, हिन्दू इन्डियाको धर्म हो, हाम्रो वैदिक सनातन हो मैले भने। मेरो किताब पनि आउँदैछ, मैले तपाईँकैमा भने होला यो धेरैचोटि।
हो।
दोस्रो मैले व्याख्या गर्दै भने बौद्ध धर्म नेपालको निधि हो। तेस्रो मुन्दुम धर्म हो। र मैले के भने भन्दाखेरि यो तीनटा निधिबाट नेपालले एउटा सिद्धान्त बनाउन सक्छ, मैले यो कुरो व्याख्या गरेँ। बुद्ध धर्मको हरेक कुरा अस्थायी हुन्छ, दुवै उग्रतामा नजाऊ, बिचको बाटो हिँड, त्यही हो महासमताको थ्योरी, समाजवादको आधार त्यही हो। त्यहाँबाट पुग्ने भनेको वैदिक सनातनले भनेको तत्वम असि, सबै हामी एकै हौँ। अनि त्यसपछि यो सर्वे भवन्तु सुखिन, सबै सुखी भयो भने मात्रै न्याय र शान्ति हुन्छ भन्ने थ्योरीमा पुग्ने हो। त्यसको बाटो के हो भन्दाखेरि मुन्दुमले दिएको प्रकृतिको संरक्षण गर र प्रकृति सँगसँगै बग भन्ने तीनवटा थ्योरीबाट नयाँ व्यवस्था इतिहाससँग जोडेर बन्नुपर्छ भनेर मैले भनेको थिएँ। दुर्गाजीले अस्ति के भने भन्दाखेरि पशुपतिमा मुन्दुम, बौद्ध र वैदिक सनातन भनेपछि अब उनी पनि हिन्दू दर्शनकोबाट उनी पनि हटे भन्दाखेरि अब उनी प्रो इन्डियन शक्ति हुन् कि होइनन् मलाई थाहा छैन अहिले।
हजुर
तर अहिलेको अवस्था हेर्दा पुरै प्रो इन्डियन शक्ति होइनन्, राजसंस्था विरोधी होइनन्, तर राजाकै लागि राजसंस्थाका समर्थकै होलान्, तर राजा ल्याउनुपर्छ भन्ने आन्दोलन गर्ने पक्षमा छैनन् कि जस्तो अहिले यो हुन्छ। अब प्रो इन्डियन शक्ति भनेका केही मधेसवादी भित्रका शक्ति, बाबुराम भट्टराईजी होला लगायतको केही शक्तिहरू प्रो इन्डियन शक्ति पनि विकास हुन्छ।
हजुर।
र तेस्रो शक्ति चिनियाहरूले, मलाई के लाग्छ भन्दाखेरि अब उनीहरू एउटा निष्कर्षमा मसँग केही प्राध्यापकहरूले कुरा गर्दा हिजो हामीले वामपन्थी शक्ति एक हुँदा हामीले नेपाललाई प्रशस्त सहयोग दिएर एग्रिमेन्ट गर्ने कुराहरूले नेपालमा त्यसको प्रतिकार थियो, त्यसको चाहिँ के भन्दाखेरि अलिकति नकारात्मक असर पर्यो र चीन नेपालमा आउने भयो भन्ने खालको सन्देश गएको हुनाले वामपन्थीहरूमाथि प्रहार भयो। त्यसकारण हामीले यसरी जानु हुँदैन कि भन्ने लाइनमा उनीहरू सोचिरहेछन्। आर्थिक सम्बन्ध र नेपालसँगको सम्बन्ध अब लोकल ग्रासरुट रूपमा हिजो माओसेतुङले कागज कारखाना दिया जस्तो, छाला जुत्ता कारखाना दिया जस्तो नेपाली जनताको हितलाई हुने तरिकाले सहयोगलाई अगाडि बढाउनुपर्छ, पढाइमा सहयोग गर्नुपर्छ, स्कलरसिप दिनुपर्छ, त्यो खालको कुरोमा चीन नजिक हुनुपर्छ भन्ने सोच। तर नेपालको राजनीतिमा चासो लिएर हामीले कुनै एउटा शक्तिलाई समर्थन गर्नु हुँदैन भन्ने लाइनतिर चीन गइराखेको जानुपर्छ भन्ने त्यहाँका विद्वानहरूको भनाइ हो।
हजुर।
अब यो भनाइले चिनिया कम्युनिस्ट पार्टी कति प्रभावित हुन्छ म भन्न सक्दिनँ, तर उनीहरू के भन्न थालेका छन् भन्दाखेरि अब एउटा चाहिँ आफ्नो सोभरेन्टीलाई नेपालले जोगाउनुपर्छ, तर नेपालको सोभरेन्टीमा आक्रमण भयो भने चीनको सुरक्षामा पनि त्यसले धक्का लाग्छ, उनीहरूले बुझ्छन्। अब यसो हुँदाखेरि प्रो चिनिया शक्ति त बन्न सक्ने स्थिति भएन। प्रो चिनिया शक्ति बनिहाले पनि केपी ओली, प्रचण्ड, माधव नेपालबाट बन्ने होला। मलाई लाग्छ उहाँहरूका हिजो अस्तिका पुराना जुन छन् गतिविधि त्यसले चाहिँ चीनले पत्याउँछ जस्तो लाग्दैन। उहाँहरूका धेरै मान्छे व्यापारमै लाग्नुभयो, यहाँबाट आमन्त्रण गरेर जाँदा पनि व्यापारमै खटिनुभयो, कोही सुनमा लागे, कोही नुनमा लागे, के के केमा लागे।
हो।
त्यसकारण चीनले उहाँहरूलाई एउटा सिद्धान्तनिष्ठ विचारमा आधारित कम्युनिस्ट हो भन्ने मान्छ जस्तो मलाई लाग्दैन। यद्यपि अब यी पनि त्यहाँका राजनीतिक शक्ति हुन् भनेर हाई हेलो निमन्त्रणा गर्ला। अब तेस्रो शक्ति त्यस अर्थमा उदाउनु पर्ने शक्ति के हो भने देशभक्त शक्ति।
हजुर।
एउटा प्रगति चाहने प्रगतिशील पक्ष र देशभक्त शक्तिको एउटा मोर्चा बनेर अगाडि आउनुपर्छ। देशका युवाहरू, देश चाहने मान्छे, म गोली खाउँ मरौँ तर मेरो देश मर्नु हुँदैन भन्ने राष्ट्रलाई केन्द्रमा राखेर आफ्नो स्वार्थ नखोज्ने मान्छेहरूको शक्ति बन्नु आवश्यक छ। अन्तत विजय यही शक्तिको हुन्छ।
डाक्टर साहबको योजना के छ?
यो बारेमा योजना त त्यस्तो बनिसकेको छैन, तर मैले धेरै बौद्धिकहरूसँग छलफल सुरु गरेको छु, धेरै प्राध्यापकहरूसँग कुरा गर्दैछु र म के भन्दैछु भने अहिले हामीलाई देश आवश्यक छ, तर हामीलाई देशभन्दा ज्यादा देशलाई अहिले हाम्रो आवश्यकता छ।
हजुर।
आफ्ना ठाउँमा पढौँ, आफ्ना ठाउँमा काम गरौँ, हरेक डाक्टर, इन्जिनियर, वकिल यो देश जोगाउँ। किनभने अघिदेखि म एउटा कुरा के भन्दैछु भने भारत र चीनको परम्परागत टसल सिद्धिएको छ अहिलेको अवस्थामा। त्यसकारण भारतले चीनको उपस्थितिलाई स्वीकार गर्छ, अब चीनले भारतको उपस्थितिलाई पनि स्वीकार गर्छ। बीआरआई भन्ने शब्द भारतले अहिले पनि नमान्ला, तर चीन नेपालमा लगानी गर्न आउँदा अब भारत रिसाउने स्थिति छैन। र अब सायद उनीहरूको बिचमा कस्तो छलफल हुनसक्छ भन्दाखेरि तिमी दक्षिणबाट रेल ल्याऊ, हामी उत्तरबाट रेल ल्याउँ भन्ने खालको स्थिति हुनसक्छ। यदि यस्तो स्थिति बन्ने अवस्थामा हामीले सक्षम भएर भारत र चीनको सुरक्षामा असुरक्षा हुन नदिने प्रतिबद्धता देशभक्त शक्तिले गर्दै हामी हाम्रो विकासमा आफै खट्छौँ, हामी विदेशी सहायताको दुर्व्यसनबाट मुक्त हुन्छौँ, आफ्नो कृषि आफै बनाउँछौँ अनि हाम्रा बाटा आफै बनाउँछौँ। हामीसँग अथाह पैसा छ, हेर्नुहोस्, यति धेरै पैसा छ हामीसँग, तर सदुपयोग भएको छैन। तर तपाईँहरू हामीलाई टेक्नोलोजी दिनुहोस्, तपाईँहरू हामीलाई शिक्षाको एउटा नयाँ ढाँचाहरू दिनुहोस् र तपाईँहरू दुवैसँग हामी काम गर्छौँ र हामी तपाईँहरू दुइटैको असुरक्षा हुने कुनै काम गर्दैनौँ। यदि तपाईँहरूको असुरक्षा काम हुने काम गऱ्यौँ भने भन्नुहोस्, कान समातेर उठबस गर्छौँ भन्ने कुरो चीन र भारतलाई भन्न सक्ने प्राध्यापकहरूले देशको नेतृत्व गर्नुपर्छ, यो देश बन्छ। यदि योभन्दा पृथक तरिकाले जेनजी भन्ने र नवयुवा भन्नेहरूले देशको बारेमा सोचे भने मलाई त जति गाली गर्छौ गर, होइन, झिँगाका शराबले डिङ्गा मर्दैन, म मेरो इतिहास बनाउँछु यस्तै कुरा गरेर, तर तपाईँ यो देशमा बस्न पाउनु भएन। तपाईँले भोलि जन्तुको संरक्षण गरौँ र जन्तुको मलबाट जमिनलाई न्युट्रिसस बनाऊँ र त्यसपछि भनौँ न मैले भने जनतालाई शिक्षित बनाऊँ र जनतालाई देशभक्त बनाऊँ। मेरो जम्मा योजना यही हो। यदि यो योजना गलत छ भने युवराज संग्रौला त फलाना छोरोस् भनेर गाली गर्नुहोस्, तर सिउडो मान्यता डेभलप भएको को पछाडि नकुद्नुहोस्, कुनै व्यक्तिको अनुहार हेरेर नकुद्नुहोस्। आज बिहान मैले फेसबुकमा एउटा कथा लेखेको छु। त्यो कथामा मैले के भनेर लेखेको छु भन्दाखेरि तपाईँको कसैको पछाडि कुद्दा कहिले कहिले छोटो एक मिनटको कथा भनौँ, सिंह मरेर राजा नभएको जङ्गलमा एउटा स्याल पुगेछ। जाँदा जाँदै तपाईँको डिलबाट लडेछ, राता माटामा लडेछ, बल्ड्याङ खाँदै आउँदाखेरि रातो भएछ। अलि तल आउँदा त थुप्रै जन्तु जनावर रहेछन्, रङ त बदलियो, स्याल त होइन, यो त खैरो छ, त को होस्, त त स्याल पनि होइनस्। हेर्दाखेरि रङ त बाघको सिंहको जस्तो छ भन्दाखेरि अब सिंह छैन, यसैलाई राजा बनाऊ भनेर राजा बनाएछन् स्याललाई। स्याल त राजा बन्यो। त्यसपछि दग्ध गर्न थाल्यो, एउटा ठुलो पार्टी भएछ। त्यसपछि सबै नाच्न थालेछन्, मृग पनि नाच्यो, मुजुर पनि नाच्यो, गाई पनि नाच्यो, जेब्रा पनि नाच्यो, स्याल पनि नाच्यो। त्यही बेला पानी बेसमरी दर्किएछ। पानी बेसमरी दर्किया बेला उसको रातो माटो त गयो। त्यति बेला स्याल हो भन्ने थाहा पाए अनि ती जन्तुले बडा आफूलाई ग्लानी महसुस गरे अरे क्या, साला यत्रो दिनसम्म एउटा स्याललाई राजा बनाएर बस्यो, जुन दिन थाहा पाउनुहुन्छ तपाईँको देश समाप्त भइसकेको हुन्छ, ख्याल गर्नुहोस्। मैले भनेको थिएँ।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
नमस्कार।